सबैलाई जय मसीह। अनि सम्पूर्ण यो आदर अनि प्रशंसा हाम्रो जीवित परमेश्वरलाई नै भएको होस्। हुन्छ, म मोबाइल चाहिँ यहाँ अलिकति पर राख्नुपर्ने भयो, किनभने म बोलेको सुन्नुभएको छैन कि पर टाढा सुन्नुभएको छ कि सुन्नुभएको छ?
हजुर छ।
हुन्छ, धन्यवाद छ परमेश्वरलाई। अनि विशेष गरी आजको यो दिन अनि समय मौकाको निम्ति, किनभने समय अनि हाम्रो होइन, हामी आफै त हाम्रो होइन भनेर परमेश्वरको वचनले हामीलाई भन्नुहुन्छ। अनि धन्यवाद हाम्रो आदरणीय डिकन इन्द्र दाजुलाई प्रार्थनाको निम्ति। अनि उहाँले एउटा शब्द भन्दै हुनुहुन्थ्यो है, मैले त्यो शब्द रिसिभ गरेको छु, जो चाहिँ साँच्चै नै हामीलाई आत्मिक जागृति है। तपाईँ र मैले जो सुन्नुहुन्छ, हामी जो सुन्छौँ, जे सुन्छौँ, त्यसलाई तपाईँले मैले पक्रिने है, ग्रहण गर्ने नगर्ने तपाईँको हातमा छ। हामी जति वचन सुन्छौँ, तपाईँ र मैले चाहिँ रिसिभ गर्ने नगर्ने तपाईँको हातमा, मेरो हातमा त्यो पर्दछ। त्यस कारण चाहिँ हामीलाई जागृति नआउनु कारण धेरै छ है। त्यस कारण चाहिँ हामी विशेष गरी त्यो कुरा हामी लिन सकौँ अनि हामी बुझ्न सकौँ अनि परमेश्वरले हामीलाई सहायता गर्नुभएको होस्। धन्यवाद। म छोटो समय मैले वचन यसो हेर्न पाएको छु। हुन त म अपार्टमेन्टमै थिएँ है, त्यति जता के कता कता कसो कसो अलमल्ल अलमल्ल भइरहेको थिएँ म। अनि मण्डली परिवारलाई धन्यवाद आजको विशेष अभिभावकको निम्ति। अनि म होइन बोल्ने, परमेश्वर हुनुहुन्छ। म विश्वास गर्छु परमेश्वरले हामीलाई सहायता गर्नुहुनेछ। हुन्छ, हामीले जो तपाईँहरूले राख्नुभएको जो टपिकहरू छ अनि म पनि त्यसमा बोल्न गइरहेको छु। परमेश्वरले जुन जुन हामीलाई अगुवाई गर्नुहुन्छ त्यसरी नै हामी बोल्नेछौँ अवश्य पनि। अनि मलाई एकदम डर लाग्छ है परमेश्वरको वचन बोल्न, किन कतै हामीले गल्ती गरी पठाएको चाहिँ बिना प्रकाशमा है, बिना ज्ञानमा आफ्नै बुद्धिमा बोल कि भनेर मलाई एकदम अप्ठ्यारो लाग्छ, मलाई डर लाग्छ। त्यसकारण चाहिँ म कमै बोल्नु मन लाग्छ वचन बोल्दाखेरि है, चाहे आराधना होस् है, किनभने हामी झुटो गवाही नदिनु भन्नुहुन्छ है। वचन सुन्नेलाई भन्दा नि बोल्नेलाई काट्नु पर्दछ। अनि साँच्चै नै न्याय चाहिँ परमेश्वरकै परिवारबाट हुन्छ भनेर चाहिँ हामी साँच्चै नै वचनले हामीलाई सुनाउनु भएको छ। जसरी एफएसी 1 अध्यायको 18 पद, 17-18 पदमा भन्नुभएको रहेछ। अनि त्यहाँ भन्नुभएको छ, म फेरि पनि पाठ गर्नेछु, त्यसपछि चाहिँ अनि हामी अरू अरू वचनतिर हेर्नेछौँ। म 18 पद मात्रै पढ्नेछु। म यो प्रार्थना गर्दछु कि तिमीहरूको हृदयका आँखा उज्यालो होस् र कुन आशाको निम्ति उहाँले तिमीहरूलाई बोलाउनु भएको छ र सन्तहरूमा उहाँको महिमित उत्तराधिकारको सम्पत्ति के हो सो तिमीहरूले जान्न सक। वचनको यो शब्दै, वचनको यो बुँदा चाहिँ एकदमै शक्तिशाली छ हामीले बुझ्दाखेरि है। एफिसीको पुस्तक चाहिँ साँच्ची नै यो हामी सबै यो अध्यायभरि पाउँदा 6 अध्यायसम्म नै परमेश्वरको दासले पावलले चाहिँ यो एफिसीको पुस्तकभरि नै अनि आफ्नो परिवारबाटै, परिवारमा, व्यक्तिगत जीवनमा, मण्डलीमा कसरी अनि हामी सेवकाई गर्न पर्छ, सेवकाई हुन्छ, अनि सबै त्यो कुराहरू पुरा हामीलाई त्यो बताउनु भएको चाहिँ हामी धेरै पढ्नु आवश्यक छ। त्यसै भनेर पनि हुँदैन। अनि प्रभुलाई धन्यवाद होस्। अनि साँच्चै नै आज यहाँ महिमित उत्तराधिकारको सम्पत्ति के हो तिमीहरूले जान्न सक। अनि त्योभन्दा के भनेको छ अगाडि चाहिँ तिमीहरूको हृदयको आँखा चाहिँ उज्यालो होस् भनेर भनेको चाहिँ, जबसम्म है तपाईँ र मेरो हृदयको आँखा खोलिँदैन है, उज्यालो हुँदैन, हामीले त्यो महिमित उत्तराधिकार हामी त्यो के हो, त्यो सम्पत्ति के हो हामी जान्न सक्दैनौँ। किनभने परमेश्वरले हामीलाई भन्नुभएको छ, जति हामी उहाँसँग कष्ट भोग्छौँ, जति हामी उहाँसँग हिँड्छौँ, त्यति नै हामीले कष्ट भोग्छौँ भने त्यसको अधिकार पनि हामी त्यति नै गर्न सक्छौँ भनेर चाहिँ हामीले चाहिँ धेरै पुस्तकमा भन्नुभएको छ, रोमीको पुस्तकमा पनि लेख्नु भएको छ। अनि जसरी मलाई यो टपिक अस्तिबाट मैले सुन्दै गर्दाखेरि चाहिँ यो 18 पद चाहिँ अनि मलाई अब्राहम के भन्छ उत्पत्तिको पुस्तकमा, उत्पत्तिको पुस्तक अनि पत्रुसको बारेमा मलाई दिमागमा आइरहेको थियो है। अनि दिमागमा आइरहेको थियो। अनि मैले होइन यो मेरो जाँदै जाँदै दिमागबाट उत्पत्तिको पुस्तक 1 अध्यायको अनि आदम र हवाको बारेमा अनि पत्रुसको बारेमा दिमागमा आइरहेको छ, तर मलाई थाहा छैन त्यो वचन मैले कहाँबाट कसरी सुरु गर्ने, कुन चाहिँ पुस्तकमा कसरी कहाँ कसरी त्यो कहानी त्यो कसरी लेखेको छ, उनीहरूको वास्तविकता के लेखेको छ, मलाई त्यो उस गरिरहेको थिएन मैले है। अनि छ त छ, तर हामीले विशेष गरी पुस्तक र अध्याय हामीले पत्ता लगाउनु पर्यो, अझै पनि राम्रो हुन्छ। अनि भन्नुपर्दा साँच्चै नै परमेश्वरले उत्पत्तिको पुस्तकमा हामी जानेछौँ। उत्पत्तिको पुस्तकमा चाहिँ म धेरै यहाँ पदहरू वचनको अध्याय पद मैले ल्याएको छुइनँ, तर हामी आज चाहिँ उत्तराधिकारी अनि हाम्रो हृदयको आँखा हामी कसरी खोलिन्छ त्यो हामी याद गर्नेछौँ। हामी धेरै सुन्दै आएका छौँ, तर पनि हामी त्यो आफै नै बनिने कुरो हो, आफै बन्न पाएका छौँ हामीहरू। अनि यो कुरामा चाहिँ परमेश्वर हामीलाई सहायता गर्नुभएको होस्। अनि त्यहाँ चाहिँ एक अध्यायको 31 पदमा म पढ्नेछु। त्यहाँ के भन्नुभएको रहेछ? आफूले बनाउनु भएको हरेक कुरा परमेश्वरले हेर्नुभयो, वास्तवमा त्यो साह्रै राम्रो थियो। अनि साँझ पऱ्यो र बिहान भयो छैटौँ दिन भनेर चाहिँ भन्नुभएको छ है। उहाँले जति पनि एक अध्यायभरि जसरी उहाँले सृष्टि गर्नुभयो है, उहाँले विभिन्न किसिमको प्राणी बनाउनु भयो है, अनि मानिसलाई आफ्नै रूपमा प्रतिरूपमा उहाँले बनाउनु भयो। अनि अन्तिम पदमा आएर चाहिँ उहाँले भन्नुभएको छ, उहाँले विचार गर्नुभयो, उहाँले हेर्नुभयो अरे, अनि त्यो एकदमै असल है, साह्रै भन्नुभएको छ है परमेश्वरले है, साह्रै राम्रो थियो भनेर भन्नुभएको छ। अनि हामीलाई थाहा छ है, जसरी परमेश्वरले चाहिँ आदमलाई बनाउनु भयो, अनि त्यसपछि आदमबाट चाहिँ हवालाई बनाउनु भयो। हामी सबैलाई थाहा छ आदम हवा चाहिँ आदम भित्रै थियो भनेर हामीलाई थाहा छ, किनभने आदमको कर्मबाट चाहिँ हवालाई बनाउनु भएको हो है परमेश्वरले। त्यसरी चाहिँ हामी बुझ्दछौँ आदम भित्र नै थियो हवा चाहिँ। अनि परमेश्वरले साँच्चै नै यति साह्रो आदम र हवालाई बनाउँदाखेरि चाहिँ हामी धेरै तपाईँहरूले पनि सुन्नुभएको छ होला, हामी यसरी पाउँदछौँ वचनमा चाहिँ हामी बुझ्दछौँ कि परमेश्वरले मानिसलाई नै यति साह्रो त्यो महिमित, एकदमै महिमित त्यो के भन्छ, उहाँले चाहिँ सुरुमा बनाउँदाखेरि नै मानिसलाई चाहिँ आत्मामा एकदम महिमित शरीरमा उहाँले बनाउनु भएको थियो। मानिस जातिलाई भनौँ आदम र हवालाई त्यसरी बनाउनु भएको थियो। तर हामी त्यहाँ के पाउँदछौँ, उत्पत्ति 2 अध्यायको 17 पदमा हामी के पाउँदछौँ भने त्यहाँ चाहिँ एउटा परमेश्वर त्यहाँ चाहिँ मानिसलाई चाहिँ आज्ञा गर्नुभएको छ है। परमेश्वर एउटा आज्ञा दिनुभएको छ। त्यहाँ के भनेको छ उत्पत्ति 2 अध्यायको 17 पदमा, तर असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु, किनभने जुन दिन तैँले त्यो खान्छस् त निश्चय नै मर्नेछस् भनेर चाहिँ परमेश्वरले त्यो आज्ञा दिनुभएको छ। आज्ञा यति साह्रो सुन्दर थियो, उहाँको कमान्डमेन्ट यति साह्रो असल थियो है। तर मानिस चाहिँ के भएको छ त, उत्पत्ति 1 अध्यायको उत्पत्तिकै पुस्तकमा हामी पाउँदछौँ, त्यहाँ चाहिँ मानिस चाहिँ एकदमै के भन्छ, उनीहरूको आफ्नै अभिलाषामा, आफ्नै त्यो एउटा सर्पद्वारा, एउटा के भन्छ स्त्रीद्वारा, सर्पको रूपले एउटा स्त्री शैतानले चाहिँ मानिसलाई चाहिँ एउटा अभिलाषामा है डुबाएको छ। अनि मानिस त्यसरी नै एकदमै त्यो अभिलाषामा उता डुबेको छ है। अनि उत्पत्तिको 1 अध्यायको 28 पदमा हामी बारम्बार यो पढिरहेका छौँ। त्यहाँ चाहिँ जब मानिसलाई उहाँले आफ्नो स्वरूप र प्रतिरूपमा बनाउनु भयो, अनि मानिसलाई चाहिँ उहाँले चाहिँ ल अब तिमीहरू चाहिँ यसरी चाहिँ सबै प्राणीमाथि अधिकार गर भनेर त्यो अधिकार परमेश्वरले चाहिँ मानिसलाई दिनुभएको थियो। तर मानिसले आफ्नै कारणले गर्दा, आफ्नै त्यो अभिलाषा लोभले गर्दा त्यहाँ फसिएको छ है मानिस चाहिँ। अनि भन्नु खोजेको चाहिँ साँच्चै नै मानिसले उत्पत्तिमै नै आदमलाई नै मानिसलाई चाहिँ यति साह्रो परमेश्वरले चाहिँ यति साह्रो महिमित शरीरमा आत्मामा त्यसरी उहाँले बनाउनु भयो र उहाँले अधिकार दिनुभयो, तर उनीहरूको कारणले चाहिँ फसिएको छ। साँच्चै नै आजै हामी त्यो वचन अघि एफिसी 1 अध्यायको 18 पदलाई पढ्दाखेरि चाहिँ जब अनि तिनीहरू त्यसरी आदम र हावा त्यसरी फसियो, अनि त्यसरी उनीहरू परीक्षामा पर्यो, अनि त्यहाँ चाहिँ उनीहरू त्यो त्यहाँबाट उनीहरू कसरी अधिकार गर्ने, जब तिनीहरूले भनेको छ कि त्यहाँ चाहिँ तिनीहरू चाहिँ परमेश्वरबाट लुके भनेर भनेको छ परमेश्वरको वचनले। 3 अध्यायको हामी 9 तिर 8:6 देखि 8-9 तिर हामी पाउँदछौँ। पढिहालौँ। त्यहाँ भनेको छ 9 पदमा, 3 अध्यायको 9 पदमा, तर परमप्रभु परमेश्वरले चाहिँ मानिसलाई बनाउनु भयो, त कहाँ छस्? अनि उनले भने, मैले तपाईँको स्वर बगैँचामा सुने र म डराएँ, किनभने म नाङ्गै थिएँ र म लुकेँ। उहाँले सोध्नुभयो, त नाङ्गै छस् भनेर कसले भन्यो? जुन रुखको फल नखानु भन्ने मैले तँलाई आज्ञा दिएको थिएँ, तैँले त्यो खाइस्। अनि त्यहाँ साँच्चै नै जब मानिसले त्यो खायो, त्यो परीक्षामा पर्यो, त्यो अभिलाषमा डुब्यो है, त्यसपछि मानिस चाहिँ परमेश्वरबाट टाढा गएको छ, ऊ भागेको छ, ऊ लुकेको छ। त्यसपछि हामी यही 3 अध्यायको अन्तिमतिर आउँदछौँ। साँच्चै नै परमेश्वरले चाहिँ त्यो मानिसलाई चाहिँ त्यो अदनको बगैँचाबाट चाहिँ उनीहरू चाहिँ हटाइदिनु भएको छ। हामी पाउँदछौँ उत्पत्ति 3 अध्यायको 24 पदमा पढिहालौँ। उहाँले मानिसलाई धपाइदिनु भएपछि जीवनको रुखतर्फको बाटो पहरा गर्नलाई उहाँले अदनको बगैँचाको पूर्वपट्टि करूबहरू र चारैतिर घुमिरहने जलप्रलय तरवार राखिदिनु भयो है। त्यसपछि चाहिँ मानिसलाई जब उहाँले धपाइदिनु भयो त्यो अदनको बगैँचाबाट, जो उहाँले अधिकार लगाउन दिनुभएको थियो, त्यहाँदेखि त्यो अभिलाषामा डुब्यो। त्यसपछि मानिसलाई चाहिँ परमेश्वर चाहिँ धपाइदिनु भएको छ। अनि कसरी अधिकार गर्ने? साँच्चै नै जब उनीहरूले त्यो रुखको फल नखानु भनेको थियो, जब खायो अनि उनीहरूले बल्ल उनीहरूको आँखा खोल्यो। अनि पहिला त उनीहरू खोलेकै थियो, आत्मामै थियो, शारीरिक महिमित शरीरमै थियो। तर जब उनीहरूले खायो त्यसपछि फेरि त्यहाँबाट परमेश्वरबाट भागेको छ। त्यसपछि उनीहरूले अधिकार गर्न सकिरहेको सकेन, उनीहरूको सबै अधिकार त्यहाँ गुम्यो है। त्यसपछि मानिस परमेश्वरले चाहिँ त्यो बगैँचामा चाहिँ करूब र घुमिरहने जलप्रलय तरवार राखिदिनु भयो भनेर चाहिँ त्यहाँ भन्नुभएको छ। आज साँच्ची नै हामी यो संसारमै हामी आज है तपाईँ र मैले चाहिँ जब हामी ख्रीष्ट येशूलाई रोमीको पुस्तक 9 अध्यायको है 10 अध्यायको जस्तो लाग्छ, 10 अध्यायको 9 पद अनुसार हामी जसरी उहाँलाई चाहिँ मुखले स्वीकार गर्यौँ, हृदयमा विश्वास गरेर हामीले उद्धार पायौँ। अनि कलसीको पुस्तक 2 अध्यायको 14-15 पद अनुसार हाम्रो सबै त्यो जति पनि कानुनी दाबी सबै श्राप थियो उहाँले चाहिँ किल्लामा ठोकिन रद्द गर्नुभयो। तर है अनि त्यति मात्र होइन, आज तपाईँ र म चाहिँ हामीले ग्रहण गर्यौँ, हामीले उद्धार पायौँ, हाम्रो सबै पाप क्षमा पायो, अब हामी सकियो, त्यति मात्र छैन, त्यो हामीलाई थाहा छ। तर है तपाईँ र म चाहिँ अबदेखि चाहिँ परमेश्वरले यहाँ भन्नुभएको छ एफिसी 1 अध्यायको 18 पदमा, हामी चाहिँ त्यो हाम्रो आशा के हो, उत्तराधिकारीहरू आज तपाईँ र म है त्यो कसरी हामी अधिकार गर्ने, त्यो महिमित उत्तराधिकार आज तपाईँ र मैले कसरी हासिल गर्ने अबदेखि है। तपाईँ र म त पाप क्षमा मात्रै पाएको छैन, उद्धार मात्रै पाएको छैनौँ, हामीले मुक्ति मात्रै पाएको छैनौँ, अझै पनि छ हाम्रो त्यो महिमित उत्तराधिकार गर्नुपर्ने, अझै पनि हाम्रो जीवनमा त्यो हासिल गर्नुपर्ने हाम्रो जीवनमा छ। त्यसकारण चाहिँ अबदेखि हामी कसरी त्यो अधिकार गर्ने, कसरी अधिकार कसरी पाउने त्यो कुराहरू। त्यसकारण चाहिँ तपाईँ र म आज कतिको हुर्केका छौँ, कतिको अधिकार गरेका छौँ, कतिको पाएको छौँ। तपाईँ र मैले वचन पढ्यो, अध्ययन गर्यो, प्रार्थना गर्यो, उपवास गर्यो, सेयरिङ गर्यो, वचन कसरी हामीले पाएका छौँ। हाम्रो दिनहुँको जीवन आज कतिको वृद्धि भएको छ, कतिको जागृति आएको छ अहिलेको प्रार्थना जस्तो, कतिको हाम्रो हृदयको आँखा खुलेको छ। तर त्यो त मेनिफेस्टेसन, त्यो प्रकटीकरण हुनु पर्यो अबदेखि चाहिँ, त्यो देखिनु पर्यो। त्यस कारण परमेश्वरको वचनले भन्नुहुन्छ, परमेश्वरको वचन चाहिँ बोलीमा होइन, शब्दमा होइन, तर परमेश्वरको वचन चाहिँ देखिने गरी हुनुपर्छ। उहाँको राज्य चाहिँ देखिनुपर्छ। अबदेखि चाहिँ तपाईँ र मेरो जीवनमा चाहिँ त्यो उत्तराधिकार पाउने, त्यो महिमित उत्तराधिकार पाउनेहरू चाहिँ अब चाहिँ तपाईँ र मेरो जीवनमा चाहिँ पाउनु पर्दछ। त्यसकारण चाहिँ आजै वचनले भन्नुहुन्छ हामीलाई एउटा महिमादेखि अर्को महिमामा तिमीहरू बढ्दै जाऊ। किन भन्छ त्यो? हामी त्यसै सुन सीमित भएका छैनौँ। त्यो महिमा भनेको के हो? हामी कसरी बढ्ने हो त्यो? त्यहाँ पहिलो दोस्रो कोरिन्थी 3 अध्यायको 18 पद अन्तिम पदले भनेको छ है, जब हामी प्रभुतिर फर्कँदछौँ त्यो घुम्टो हटाइन्छ। त्यो घुम्टो भने के हो? अन्धकारको सबै श्रापहरू, सबै पाप, सबै अभिलाषा, सबै घमण्ड सबै हो। जब हामी फर्कन्छौँ साँच्ची नै, साँच्ची नै यदि हामी साँचो हृदय लिएर, पश्चातापको हृदय लिएर नम्रतामा हामी फर्कन्छौँ भने हामी साँच्ची नै एउटा महिमादेखि अर्को महिमामा हामी आउँछौँ, हामी सर्दछौँ अनि हामी साँच्चै नै उहाँको महिमित उत्तराधिकार हामी गर्न पाउँछौँ। किनभने त्यो अघि नै भनेको दुईवटा शब्द भनेको त्यहाँ चाहिँ जीवित आशा, त्यहाँ चाहिँ आशा भनेको चाहिँ म पढिहाल्छु। त्यहाँ चाहिँ के भन्नुभएको छ अरे, त्यहाँ अघिको म फिलिप एफिसीको एक अध्यायको 18 पदले म फेरि पनि पढिहाल्छु। त्यहाँ एउटा कुरा मलाई याद थियो, त्यहाँ चाहिँ भनेको छ कि हृदयको आँखा उज्जवल होस् र कुन आशाको निम्ति उहाँले तिमीहरूलाई बोलाउनु भएको छ भनेर भन्नुभएको छ। हाम्रो आशा के हो? तपाईँहरू मेरो आशा के हो? साँच्चै नै मैले किन पत्रुसलाई याद गरेँ भन्दाखेरि चाहिँ हामीलाई थाहा छ है, पत्रुस एउटा मछुवा थियो, एउटा जालहारी थियो, ऊ एउटा तिबेरिया त्यो किनारमा एउटा माछा मारेर जीविका उपार्जन एउटा व्यक्ति थियो। पत्रुस एउटा साधारण व्यक्ति थियो। हामी पहिला पुरानो करारदेखि नयाँ करारको लास्ट समय हामी उहाँको जति पनि प्रभुले चुन्नुभएको दास दासीलाई हामी हेर्दछौँ भने उहाँहरूको जीवनकालमा हामी त्यति उनीहरूको भए पनि हामी त्यति राम्रो देख्दैनौँ। हरेकको जीवन साँच्चै नै एकदमै तल्लोबाट उनीहरूले प्रभुले यति साह्रो माथि उठाउनु भएको छ। किनभने साँच्चै नै आज परमेश्वरलाई थाहा छ है, अनि उसले यतिको गर्न सक्छ, उसले अधिकार गर्न सक्छ, यो कार्य गर्न सक्छ भनेर परमेश्वरलाई थाहा थियो। त्यसरी नै परमेश्वरलाई थाहा थियो पत्रुसले मेरो यो स्वर्ग राज्यमा कतिको अधिकार गर्न सक्छ भन्ने कुरा पत्रुस कस्तो व्यक्ति भन्ने कुरा परमेश्वरलाई अलरेडी थाहा थियो। तर पनि जसरी उहाँले पत्रुसलाई बोलाउनु भयो, तर पत्रुस धेरै पटक गिरेको छ है, धेरै पटक हामी पाउँदछौँ मत्तीको पुस्तकमा। हामी मत्ती 16 अध्यायमा पाउँदछौँ। 16 धेरै छ पत्रुसको बारेमा, तर हामी फेरि पनि हेरिहाल्नेछौँ। सरी, मैले अलिकति ढिलो गरेको छु वचन खोल्नलाई, क्षमा चाहन्छु। 16 अध्याय मैले यहाँ एउटा 16 अध्यायको 21देखि हामी पढ्दछौँ भने त्यहाँ चाहिँ पत्रुसको सुरुमा त्यो माथि 13 पदतिर चाहिँ पत्रुसको स्वीकार भन्ने कुरा त्यहाँ चाहिँ वचनमा लेख्नु भएको छ। अनि त्यहाँ चाहिँ जसरी परमेश्वरले चाहिँ कति साह्रो परमेश्वरले चाहिँ पत्रुस त्यहाँ आफ्नो चेलाहरूलाई सोध्नु भएको छ है, तिमीहरू चाहिँ के भन्छौ, म चाहिँ को हो? तिमीहरू यदि मान्छेको अगाडि तिमीहरूले मलाई म को हो, तिमीहरूले कसरी चिनाउँछौ मलाई, म को हो भनेर तिमीहरूले यदि तिमीहरूलाई सोध्यो भने म को हो भनेर तिमीले कसरी बताउँछौ, कसरी मेरो उस दिन्छौ तिमीहरूले भनेर भन्दाखेरि पत्रुसले भन्छ है, सिधै पत्रुसले तपाईँ चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ, तपाईँ ख्रीष्ट येशू हुनुहुन्छ, तपाईँ मसीह हुनुहुन्छ भने पत्रुसले यति साह्रो साहसको साथ भनेको छ है। तर पनि पत्रुस कतिबाट त्यो उसले भन्यो, त्यसपछि अनि प्रभुले भन्नुभएको छ अबदेखि तिमी चाहिँ एउटा रक हो, तिमी चट्टान हो, अबदेखि चाहिँ म मेरो मण्डली चाहिँ तिमीमाथि स्थापित गर्नेछु। अनि त्यहाँ भनेको छ नरकको ढोकाहरू त्यसमाथि विजयी हुने छैन। अनि म तिमीलाई चाहिँ स्वर्ग राज्यको साँचाहरू दिनेछ, जे तिमीले पृथ्वीमा बाँध्नेछ सो स्वर्गमा बाँधिनेछ र जे तिमीले पृथ्वीमा फुकाउला सो तिमीले स्वर्गमा फुकाइनेछ है। जब पत्रुसले चाहिँ साहस गर्दा तपाईँ मसीह परमेश्वरको पुत्र हुनुहुन्छ, जीवित परमेश्वरको पुत्र हुनुहुन्छ भनेर यहाँ 16 अध्यायको 16 पदमा नै भन्नुभँदाखेरि अनि प्रभुले भन्नुभएको छ अब तिमी चाहिँ तँमाथि चाहिँ अब मेरो मण्डली स्थापित गर्नेछु, अब तिमीसँग यो चाबी मलाई त म तिमीलाई दिनेछु, जो अधिकारको चाबी, तिमी जे खोल्छ त्यो खोलिनेछ, जे बन्द गर्छ त्यो बन्द हुनेछ भनेर भन्नुभएको छ। परमेश्वर कति दयालु हुनुहुन्छ है। परमेश्वरलाई थाहा थियो पुत्र के अरे पत्रुसको बोलावट उसलाई थाहा थियो है। अनि र पनि पत्रुस कतिपटक गिरेको छ, कतिपटक उसले मान्छेको आवाज सुनेको छ, कतिपटक ऊ हताश भएको छ, ऊ निराश भएको छ, ऊ लडेको छ कतिपटक। तर पनि घरिघरि परमेश्वरले म यति साह्रो त्यो यूहन्नाको पुस्तकमा चाहिँ एकदमै उस लाग्छ, यूहन्नाको अन्तिम अध्यायको अन्तिम पदतिर त्यहाँ प्रभुले सोध्नुभएको क्वेसन मलाई यति साह्रो उस लाग्छ मलाई। अनि म फेरि यही वचनमा छु। अनि जब है प्रभु येशू ख्रीष्टले त्यसरी क्वेसन गर्यो अनि पत्रुसलाई त्यो 16 अध्यायको 21, 22, 21तिर अनि प्रभु येशू ख्रीष्टले अनि उहाँको मृत्युको बारेमा अनि आफ्नो भविष्यको मृत्युको भविष्यवाणी उहाँले जब गर्नुहुन्छ ख्रीष्ट येशूले, अनि पत्रुसले त्यहाँ आएर भन्छ है, प्रभु तपाईँ नमर्नु, तपाईँ नजानु, तपाईँले त्यस्तो कहिले पनि गर्नुहुने छैन परमेश्वर भनेर प्रभु येशू ख्रीष्टलाई चाहिँ पत्रुसले भनेको हुन्छ है। अनि हो, उसले एउटा शारीरिक रूपमा सायद उसले हेरेको हो, उसले साँच्चै उसको अझै पनि उसको आत्मिक आँखा खुलेको थिएन। प्रभुले भनिसक्नु भएको छ अबदेखि चाहिँ म मेरो मण्डली तिमीमाथि स्थापित गर्नेछु भनिसक्दा पनि अझै नै पत्रुसलाई थाहै छैन। अझै पनि उसले भन्दैछ प्रभु तपाईँ मर्नुहुन्न, तपाईँ जानुहुन्न, तपाईँ कहिले यस्तो गर्नुहुन्न भनेर भन्नुहुन्छ। तर परमेश्वरको पुत्र त हाम्रो निम्ति उहाँ त मर्नकै लागि आउनुभएको हो नि त। हाम्रो पापको खातिर उहाँ मर्नु नै पर्ने थियो, उहाँ जानु नै पर्ने थियो। तर त्यसको रहस्य पत्रुसलाई थाहा थिएन। त्यसकारण भन्नुहुन्छ, अनि प्रभुले भन्नुहुन्छ साँच्ची नै शैतान त मबाट त दूर भइजा, तँलाई स्वर्गबाट यो प्रकट भएको होइन तर मानिसबाट भएको भनेर प्रभुले सिधै भन्नुहुन्छ पत्रुसलाई है। अनि त्यसपछि चाहिँ मत्ती 26 अध्यायको हामी अन्तिम पदतिर हामी खोज्नेछौँ। अन्तिम पदतिर 26 अध्यायको 75 पदमा त्यहाँ फेरि त्यहाँ पत्रुसको इन्कार भन्ने चाहिँ यताको सुरुमा, अनि म चाहिँ अन्तिम पद मात्रै पढ्नेछु। 74बाटै 74, 75 पढ्नेछु। तब पत्रुसले आफैलाई सराप्दै शपथ खान लागे, म ती मानिसलाई चिन्दिनँ, यानि कि ख्रीष्ट येशूलाई चिन्दिनँ। अनि तुरुन्तै भाले बास्यो। 75 पद। तब पत्रुसलाई येशूले भन्नुभयो, यो कुरा अब याद भयो, भाले बास्न अघि तिमीले मलाई 3 पल्ट इन्कार गर्नेछौ। तब तिनी बाहिर गएर धुरु धुरु रोए भनेर चाहिँ त्यहाँ वचनमा लेख्नु भएको छ है। पत्रुसले साँच्ची नै जसरी यतापट्टि हामी 34 पदतिर हामी पाउँदछौँ। 34 पदमा चाहिँ त्यहाँ भनेको छ है, येशू प्रभुले चाहिँ अनि पत्रुसलाई येशूले तिनलाई भन्नुभयो, साँच्चै म तिमीलाई भन्दछु, आज राति भाले बास्न अघि तिमीले मलाई 3 पल्ट इन्कार गर्नेछौ भनेर भन्दाखेरि चाहिँ अनि 35मा भनेको छ, पत्रुसले उहाँलाई भन्यो, मैले तपाईँसँग मर्नु पर्दा पनि म तपाईँलाई इन्कार गर्ने छैन। अरू सबै चेलाहरूले पनि त्यस्तै भने भनेर भन्छ है। पत्रुस चाहिँ यति साह्रो प्रभु सँगसँगै हिँड्ने, प्रभु अरूले छोड्यो भने म तपाईँलाई कहिल्यै छोड्ने छैन, म त्याग्ने छैन, म तपाईँसँगै हिँड्नेछु, म तपाईँसँगै मर्नेछु, जिउनेछु भन्ने पत्रुसले जब प्रभु येशूले त्यहाँ भन्नुभयो, अगमवाणी गर्नुभएको त्यहाँ जो जस्तो उहाँले भन्नुभयो, अनि पत्रुसले अन्तिम आएर चाहिँ उहाँले चाहिँ अनि त्यस्तै इन्कार गरेको छ। अनि त्यसपछि जब त्यो भाले बासे जब अनि पत्रुसले त्यो कुरा याद भएको छ, जब 3 पल्ट भाले बासे तिमीले मलाई इन्कार गर्छौ भन्ने कुरा बल्ल पत्रुसलाई याद भएको छ। यहाँनिर आएर चाहिँ पत्रुसको आँखा खोलिएको चाहिँ साँच्चै नै प्रभुले त भन्नुभएको हो, मैले त छोड्दिनँ, मैले त इन्कार गर्दिनँ भन्दा पनि पत्रुसले कतिपल्ट म चिन्दिनँ, म जान्दिनँ यो मान्छेलाई भनेर यही 26 अध्यायको 69देखि अनि 73 पदसम्म हामी पाउँछौँ। त्यहाँ मान्छेले आएर सोधेको चाहिँ मान्छेले अनि त्यो मान्छे को हो कसो भन्दाखेरि म चिन्दिनँ, म जान्दिनँ भनेर घरिघरि त्यहाँ पत्रुसले 3 पल्टसम्म प्रभु येशूलाई इन्कार गरेको छ। अनि त्यो चाहिँ साँच्चै नै जब अन्तिमपल्ट चाहिँ साँच्चै नै भाले बास्यो है, अनि पत्रुसलाई याद भयो। अनि त्यो पत्रुस चाहिँ एकदम पश्चातापमा चाहिँ ऊ चाहिँ धुरु धुरु रोएको छ पत्रुस चाहिँ। साँच्चै नै आज हामी कतिपल्ट हामी एकदमै ठिक छौँ जस्तो लाग्छ हामीलाई, हामी शारीरिक रूपमा हेर्दा एकदमै ठिक छ जस्तो लाग्छ अझै पनि, तर हामी आत्मिकी रूपमा भित्र आज हामी कहाँ छौँ, हामी के बोलिरहेको छौँ, हामी कसो गरिरहेको छौँ, साँच्चै नै हामी परमेश्वरको वचनमा छौँ या छैनौँ, उहाँको प्रकाशमा छौँ या छैनौँ है। प्रभुले के भन्दै हुनुहुन्छ आज हामीले बुझेको छौँ कि छैन है। जसरी पत्रुसले त्यो बुझेकै थिएन, उसको आत्मा, उसको भित्र हृदयको आँखा नखुल्दासम्म, जब उसको हृदयको आँखा खुल्यो अनि पत्रुस धुरु धुरु रोएको छ। अनि त्यसपछि चाहिँ साँच्चै नै पत्रुस हामी पाउँदछौँ, प्रेरितको पुस्तकबाट हामी पाउँदछौँ है। त्यहाँ चाहिँ एउटा साँच्चै एउटा साधारण व्यक्ति, एउटा मछुवालाई साँच्चै नै आज परमेश्वरले कसरी चलाउनु भएको छ पत्रुसलाई, पत्रुस यूहन्नालाई। हामी प्रेरितको पुस्तक 3-4 अध्यायबाटै हामी त्यसरी पत्रुस यूहन्नाको काम पाउँदछौँ भनेदेखि त्यहाँ गएर फेरि पनि हामी पावलको काम पनि त्यसरी पाउँदछौँ। जबसम्म पावलले हामी 8 अध्यायमा पाउँछौँ, 9 अध्यायको सुरुमा पाउँदछौँ प्रेरितको अनि पावलले कति साह्रो है मानिस एकदमै के भन्छ परमेश्वरको जनलाई एकदमै सताउने, उनी एउटा हत्यामा उनी परेको पनि छ, जेलमा हाल्ने, कैदमा लगाउने प्रभुको जनहरूलाई त्यस्तो गरेको छ पावलले। जबसम्म उसमा परमेश्वरको प्रकाश आएन, ज्योति आएन, जबसम्म उसको हृदयको आँखा खोलेन, यति साह्रो उसले खेदो गरेको छ है। जब उसको आँखा खोल्यो, दमस्कसमा उसको जमका भेट भयो परमेश्वरको, अनि उसको आँखा खोलेको चाहिँ हृदयको आँखा खोल्यो, त्यहाँबाट ऊ यति साह्रो साहसको साथ पावल चाहिँ आफ्नो सेवकालाई अगाडि बढाएको हामी पाउँदछौँ है। त्यसकारण आज हामी साँच्ची नै जसरी अघि फिलिपी 2:1 अध्यायको, सरी, फिलिपी 1 अध्यायको 18 पदमा फेरि पनि म रिपिट गर्छु। म यो प्रार्थना गर्दछु कि तिमीहरूको हृदयको आँखा उज्यालो होस् र कुन आशाको निम्ति उहाँले तिमीहरूलाई बोलाउनु भएको छ र सन्तहरूमा उहाँको महिमित उत्तराधिकार सम्पत्ति के हो सो तिमीहरूले जान्न सक्। अनि त्यसपछि चाहिँ जब पत्रुसको आँखा खोल्यो है, अनि हामी पत्रुसको पुस्तक हामी पाउँदा अन्तिममा गएर यो यही नयाँ करारको अन्तिम अन्तिमतिर पहिलो पत्रुस, दोस्रो पत्रुस, पत्रुसको त्यो जति उहाँले आत्मा प्रेरणा भएर लेखेको पुस्तक यति साह्रो शक्तिशाली हुन्थ्यो, यति साह्रो हामीलाई त्यो शिक्षाको कुराहरू छ पत्रुसको पुस्तकमा हामी पाउँछौँ। अनि पत्रुसको एक अध्यायको एक अध्याय पढौँ हामी। पत्रुसको पुस्तक 1 अध्यायको त्यहाँ पत्रुसले के भनेको छ हामी पढौँ। शीर्षकमा 1 अध्यायको 3 पदमा जीवित आशाको निम्ति परमेश्वरको प्रशंसा भनेर लेखेको छ। अनि परमेश्वर र हाम्रा प्रभु येशू ख्रीष्टका पिता धन्यका हुनुहुन्छ, उहाँको महान कृपाले मृतकबाट येशू ख्रीष्टको पुनरुत्थानद्वारा एउटा जीवित आशाको निम्ति हामी नयाँ गरी जन्मेका छौँ भनेर। साँच्चै नै आज हाम्रो आशा कस्तो छ? आज तपाईँ र मेरो आशा कस्तो छ आज प्रभुमा है? हामी कतिपल्ट समय त्यो आशा हामी कतिखेर आउँछ त भने जबसम्म हामीलाई कुनै पनि कुराको अब सहायता हुन्छ, हामीलाई आपत हुन्छ, हामीलाई समस्या हुन्छ, हामीलाई बाधा हुन्छ, हामीलाई हाम्रो आशा आज परमेश्वर कति कस्तो छ। तर यहाँ भनेको छ पत्रुसले चाहिँ जीवित आशा भन्यो। तपाईँ र मेरो आशा चाहिँ सेलाउनु भएन है। तपाईँ र मेरो आशा सधैँ जीवित हुनु पर्यो है। जति हामी साँच्चै नै आज आत्मामा हामी के भन्छ आत्माको आँखा खोलिन्छ, हृदयको आँखा खोलिन्छ। वचनले भन्नुहुन्छ तिमीहरू चाहिँ हृदयको आँखा, तिमीहरूको हृदयको आँखा चाहिँ प्रज्वलित हौ भनेर चाहिँ भन्नुहुन्छ है। किनभने हामीलाई चाहिँ परमेश्वरले आत्मा बनाउनु भएको, जसरी आदम र हवालाई चाहिँ उहाँले आत्मामा यति साह्रो महिमित तरिकाले उहाँले बनाउनु भयो है। हामीले सुनेका छौँ साँच्चै नै अदनको बगैँचा एउटा स्वर्गीय ठाउँ थियो भनेर पनि भनेको छ। मैले सुनेको चाहिँ प्रभुको ठुलै दासहरूद्वारा भनेर सुनेको हो, मैले भनेको होइन। उहाँले एउटा टिचिङमा उहाँले भन्नुभएको छ साँच्चै नै अदनको बगैँचा साँच्चै नै एउटा स्वर्गीय स्थान नै थियो भनेर हामीलाई त्यसरी वचनले हामीलाई सिकाउनु भएको थियो। साँच्चै नै आज त्यो स्वर्गीय रमणीय ठाउँबाट, त्यो अधिकार गर्नुपर्ने ठाउँबाट त्यसरी अलग भएको छ, ताकि उनीहरूको आत्मिक अन्धोपनले, एउटा अभिलाषाले, एउटा उनीहरूलाई परमेश्वरले दिन लाग्नुभएको त्यो अधिकार गर्नुपर्ने ठाउँमा उनीहरू नरहेर उनीहरू आफ्नो अभिलाषाले एउटा त्यो के भन्छ परीक्षामा परेर आज त्यसरी उनीहरू फसेको छ। अनि त्यहाँबाट परमेश्वरले हटाइसकेको छ। हो, अबदेखि चाहिँ हाम्रो जीवनमा ख्रीष्ट येशू आउनुभयो, तर अबदेखि चाहिँ यसरी यो नयाँ करारमा भन्नुभएको यो एफिसी 1 अध्यायको 18 पद अनुसार आज तपाईँ र मेरो आशा जीवित हुनु पर्यो। अनि चाहिँ तपाईँ र मेरो त्यो महिमित उत्तराधिकार गर्नुपर्ने आज तपाईँ र म हौँ। त्यसकारण चाहिँ पावलको पुस्तकले भन्दा चाहिँ कलसीको पुस्तकमा पावलले भन्नुभएको छ एक ठाउँमा, त्यहाँ चाहिँ ठिक छ, पावलले भन्नुभएको छ यहाँ कलसीको पुस्तकमा, कलसी 1 अध्यायको 24 देखि पढ्नेछु। मण्डलीको निम्ति पावलको परिश्रम। अब तिमीहरूका खातिर मेरा दुःख भोगमा म आनन्द मनाउँछु है। कति अचम्म कुरा छ है। जति उसलाई दुःख हुन्छ नि त्यति ऊ आनन्द हुन्छ अरे। किन आज ऊ भित्र ख्रीष्ट येशू हुनुहुन्छ, उसले ख्रीष्टलाई धारण गरिसकेको छ। जति उसले सतायो दिन उसको आँखा अन्धो थियो, आत्मिक आँखा अन्धो थियो। जब आत्मिक आँखा खुल्यो अनि त्यसबाट चाहिँ पावलको कष्ट हामी सबैलाई थाहा छ है। अनि भन्छ अझै यहाँ आएर ख्रीष्टको खातिर अथवा तिमीहरूको आज मण्डली, आज मेरो खातिर, आज हाम्रो खातिर चाहिँ मेरो दुःख भोगमा म आनन्द मनाउँछु भनेर चाहिँ के अरे पावलले भन्दछ, र ख्रिस्टका कष्टहरूको कमीलाई उहाँको शरीरको खातिर है, अर्थात् मण्डली है, मण्डली आज उहाँको शरीर आज हामीहरू हौँ, उहाँको मण्डलीको खातिर म आफ्नो देहमा पुरा गर्दछु भनेर चाहिँ पावलले भन्दछ। है, साँच्चै नै आज तपाईँहरूमा आज मण्डली ख्रिस्टको शरीर हौँ। आज तपाईँ र मैले कतिको कष्ट भोगेका छौँ, कतिको सहन सकेका छौँ, आज त्यो कष्ट त्यो सँगसँगै हामी कतिको आनन्द मनाउन जानेका छौँ। त्यस कारण 25 पदले भन्नुहुन्छ, तिमीहरूको खातिर मलाई दिएको ईश्वरीय कार्य अनुसार परमेश्वरको वचन सम्पूर्ण रूपले प्रचार गर्न म धर्म सेवक भएँ भनेर चाहिँ परमेश्वरको वचन पावलले भन्नुहुन्छ। अनि 26 पदमा म भन्नु खोजेको 26 पदको चाहिँ यो युग र पुस्तौँदेखि गुप्त रहेको यो रहस्य अब उहाँका सन्तहरूलाई प्रकट भएको छ। यस रहस्यको महिमामय सम्पत्ति अन्य जातिहरूमा कति महान छ, त्यो कुरा आफ्ना सन्तहरूलाई प्रकट गर्न परमेश्वरले चुन्नुभयो। यो रहस्य ख्रिस्ट तिमीहरूमा हुनु हो, जो महिमाको आशा हो भनेर चाहिँ यहाँ ख्रिस्टको वचनले स्पष्ट पावलले बताउनु भएको छ। आज साँच्चै नै उहाँलाई चाहिँ हामीलाई आज पावललाई मात्रै होइन, तपाईँहरूमा हामी सबैलाई आज रहस्य कुरा सबैलाई बताउनु भएको छ। हामीलाई साँच्चै नै आज तिमीलाई त रहस्य कुराको प्रकट गराएको छ भनेर परमेश्वरको वचनले भन्नुहुन्छ। तर त्यो रहस्य कुरा हामीलाई बुझ्न कति गाह्रो लाग्छ। कति प्रभु यति साह्रो भलो हुनुहुन्छ कि उहाँले त्यो सुसमाचार पुस्तकभरि पुरै दृष्टान्तको रूपमा, उदाहरणको रूपमा भन्नुभएको छ। तर अझै पनि त्यो हामीलाई त्यो उदाहरण बुझ्न कति गाह्रो लाग्छ हामीलाई है, हामीलाई कति साह्रो गाह्रो लाग्छ। तर यहाँ चाहिँ 26 पदमा भन्नुभएको छ, आज साँच्चै नै तपाईँ र मेरो महिमाको सम्पत्ति, महिमित उत्तराधिकार गर्ने त्यो सम्पत्ति के हो? यहाँ सिधै भन्नुभएको छ, ख्रिस्ट हामीमा रहनु हो, अथवा तपाईँ र मसँग ख्रिस्ट रहनु, अथवा हामी ख्रिस्टसँग रहनु तपाईँ र मेरो महिमित सम्पत्ति हो। त्यस कारण चाहिँ आज है यो दिनहरूमा हामी इजरायलमा हामी देख्दछौँ धेरै चाडहरू आइरहेको छ। अघि हाम्रो अगुवा दिदीले पनि भन्दै हुनुहुन्थ्यो, अबदेखि योम किपुर हिब्रूमा भनिन्छ, अनि प्रायश्चितको चाड। त्यो प्रायश्चितको चाड आज ख्रिस्टले आज हाम्रो अधर्म र पापको निम्ति उहाँ प्रायश्चित हुनुभयो। त्यो प्रायश्चितको चाड आज यहुदीले मात्र होइन, ख्रिस्ट हाम्रो निम्ति पनि आउनुभयो है। त्यस कारण चाहिँ ख्रिस्टले अझै यहुदीले त्यो त बुझेकै छैन, मसिह आएको थियो अनि गयो हामीलाई उद्धार गर्नु। तिनीहरूको आँखा अझै बन्द छ, आत्मिक आँखा अझै बन्द छ, बुझेको छैन। हिजो हाम्रो आदरणीय दिदी सरताले पनि भन्दै हुनुहुन्थ्यो, उनलाई अझै पनि मसिहले चिनेकै छैन। तर तपाईँ र मैले चिन्नेहरूले त हामीले त ख्रिस्टले हाम्रो निम्ति मर्नुभयो, गाडिनु भयो, अघि कलस्सीको पुस्तकमा भने जस्तै, अनि रोमीको पुस्तकले भने जस्तै। अनि त तपाईँ र म त मान्नुपर्ने दिन हो। म त यो भन्छु, इम्पोर्टेन्ट छ आज तपाईँ र मलाई प्रायश्चित आज हाम्रो खातिर उहाँ हुनुभयो। आज तपाईँ र मलाई त्यो प्रायश्चितको दिन आज मनाउनु, त्यो प्रायश्चितको दिनमा आज संसारमा कसरी मनाउँछ? पुरा नयाँ लुगा लगाएर है, पुरा किनेर खाएर इन्जोय गरेर आनन्द गरेर मजा मस्ती त्यो एकैछिनमा। तर तपाईँ र मलाई फेस्टिभल कसरी मनाउने, तपाईँ र मलाई फिस्ट कसरी मनाउने, कसरी प्रायश्चित गर्ने? तर तपाईँ र मेरो यही हो कि आज ख्रिस्टमा रहेर, उहाँको वचनमा रहेर, अनि जति हामी पश्चाताप गरेर हाम्रो हृदयलाई नम्र बनाएर र शुद्धता र पवित्रतामा आज तपाईँ र मैले यो मनाउनु आवश्यक छ है। आजको ख्रिस्टको फिस्ट, प्रायश्चितको चाड त्यसरी मनाउनु। त्यस कारण चाहिँ आज परमेश्वरको उपस्थितिमा रहनु है, उहाँको दयाभित्रै हामी रहनु, अनि हामी चाहिँ महिमाको महिमित उत्तराधिकारको सम्पत्ति प्राप्त गर्नु हो। उहाँभित्र रहनु, उहाँको दयाभित्र रहनु। आज हामी उहाँको महिमित उत्तराधिकार हामी बन्नु। आज ख्रिस्ट नै वचन हुनुहुन्छ, आज उहाँको वचन रहनु हामी त्यो ठुलो कुरा छ। त्यस कारण चाहिँ आज है प्रभुलाई म धन्यवाद दिन चाहन्छु। आज तपाईँ र मैले चाहिँ जसरी मैले अघि सुरुमा भने रोमीको पुस्तक पनि छ, तपाईँ र मैले चाहिँ अझै पनि उहाँको महिमित उत्तराधिकार त्यो गर्नको निम्ति अनि आउने रहस्य, त्यो गुप्त लुकाइ कुराको रहस्य कुरालाई आज बुझ्नको निम्ति चाहिँ आज तपाईँ मेरो आशा सधैँ जीवित हुनुपर्दछ अनि उहाँसँगै रहनु पर्दछ, उहाँसँगै दुःखसँग कष्ट भोग्नु पर्दछ अनि दुःख कष्टमा आनन्द मनाउनु पर्छ। त्यस कारण चाहिँ जब है मात्र, किनभने तपाईँले मलाई त आँखा खोलिसक्नु भएको छ, तर अझै पनि हामी कतिपल्ट पत्रुस जस्तै प्रभुले खोलिसक्नु भएको छ र पनि कतिपल्ट हामी गिरी पठाउँछौँ, हामी कतिपल्ट अन्धोपनतिरै गई पठाउँछौँ। किनभने हामीलाई अल्मलाउने धेरै कुराहरू छ संसारमा, हाम्रो वरिपरि छ, हाम्रो परिवारमै छ हामीलाई।
तर अझै पनि त्यो कुरालाई हिब्रूको 12 अध्यायको 1 पद अनुसार सजिलैसँग अल्मलाउने त्यो बोझहरू, त्यो पापहरूलाई पन्छाइकन आज तपाईँ र म चाहिँ एउटा महिमादेखि अर्को महिमामा सर्नु आवश्यक छ। बल्ल मात्र तपाईँ र मैले चाहिँ त्यो साँच्चै नै उहाँले साँच्नु भएको, उहाँले राख्नु त्यो महिमित उत्तराधिकार पाउनलाई, रहस्य कुरालाई देख्न पाउनुको निम्ति तपाईँ र म बल्ल त्यो प्राप्त गर्न सक्छौँ। कारण तपाईँ र म अझै पनि ख्रीष्टसँगै रहनुपर्ने, ख्रीष्ट हामीमा रहनुपर्ने धेरै आवश्यक छ है। हुन्छ, म प्रभुलाई धन्यवाद दिन्छु। साँच्चै नै आज उहाँ यति साह्रो महिमित परमेश्वर हुनुहुन्छ है। अनि उहाँको महिमाको अनि त्यो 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 के भन्छ, त्यो महिमित आज त्यो वस्त्र तपाईँ र मलाई लगाउनु भएको छ। साँच्चै नै हामी दिनहुँ त्यो महिमित वस्त्र लगाउनुतिर हामी लागौँ त, ताकि अझ तपाईँहरूलाई थाहा छ है, पुरानो करारमा कतिपटक परमेश्वरले आफ्नो त्यो होला परमेश्वरले त्यो इजरायली जसरी त्यो के भन्छ मिश्र देशबाट उनीहरूले परमेश्वरले ल्याउनु भयो, त्यो लाल समुद्र दुई भाग बनाइकन ओभानो भूमि पनि ल्यायो, उजाड स्थानमा त्यो मरुभूमिमा है चट्टान फुटाएर पानी खुवाउनु भयो। अनि त्यो मरुभूमिमा साँच्चै नै उहाँले आकाशबाट मन्ना झार्नुभयो, बट्टै चरा खुवाउनु भयो। यति साह्रो उहाँको महिमा देखे इजरायल जातिले, यहुदी जाति यति साह्रो त्यो उजाड स्थानभरि त्यति साह्रो महिमा देखे परमेश्वर। तर उनीहरू त्यो महिमामा कहिले पनि रहेन। इजरायल जातिहरू कहिले त्यो महिमितभित्र, महिमाभित्र कहिल्यै हिँडेन, रहेन। उनीहरूले कहिले पनि उनीहरू चाहिँ उहाँको दयाभित्र कहिले रहन जानेन। तर आज तपाईँ र म चाहिँ उहाँको दयाभित्र रहन जाउँ, जानौँ, अझै पनि हामी सिकौँ अझै पनि। तर आज उहाँको अझै पनि हामी ख्रीष्टसँगै रहन सकौँ है। आज त्यो रहस्य कुराहरू अनि अझै पनि आज हामीलाई स्वर्ग स्थानमा हाम्रो निम्ति राखिएको त्यो कुराहरू हामी देख्न सकौँ है। हाम्रो शरीरको आँखाले त हामी देख्ने होइन, तर हाम्रो आत्मिक आँखाले देख्ने। जसरी हामी आराधना गर्दा, प्रार्थना गर्दा उहाँको उपस्थितिलाई थाहा गर्छौँ अनि उहाँको शक्तिलाई हामी थाहा गर्छौँ, त्यसरी हामी दिनहुँ त्यो बढ्दै जाउँ, दिनहुँ त्यो बढाउन सकौँ हाम्रो जीवनमा। आमेन। हुन्छ, परमेश्वरलाई म धन्यवाद दिन्छु। मेरो यहाँ कोल्ला खुवाइ गरेछ कामबाट। म आजको वचन यही नै राख्न चाहन्छु। परमेश्वरलाई।